पानी भनेको पानी नै हो। सत्य जस्तै देखिन्छ तर सत्य होइन। पानी भनेको पानी हो नि। पानी खाएपछि, कोक खाएपछि पियास मेट्छ। पानी जस्तै हो तर पानी होइन। मण्डलीले सत्यको प्रचार गर्ने हो।
Trust in God YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, जय मसीह, नमस्कार। हामी सधैँ नयाँ अतिथि लिएर यस कार्यक्रममा आउने गर्छौँ, नयाँ अतिथिसँग नयाँ संवाद गर्ने गर्छौँ। परमेश्वरको लागि जीवन अर्पण गर्ने, समर्पण गर्ने व्यक्तित्वहरू उहाँहरूसँग भलाकुसारी गर्छौँ। आजको एपिसोडमा पनि हामीसँग त्यस्तै नयाँ व्यक्तित्व हुनुहुन्छ जसको नाम मात्रै काफी छ। प्रभुको लागि लामो समय जीवन समर्पण गर्नुभएको एउटा इतिहास बोक्नुभएको व्यक्तित्व हामीसँग हुनुहुन्छ। आउनुहोस्, सुरु गरौँ आजको नयाँ अतिथिसँगको नयाँ कुराकानी। आदरणीय रेभरेन्ड पास्टर हनोक तामाङ, आजको एपिसोडमा आजका अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह। धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
म आराम छु। तपाईँहरू सबैलाई Trust in God YouTube channel परिवारलाई धन्यवाद दिन चाहन्छु मौकाको लागि।
तपाईँलाई भेटेर एकदम धेरै खुसी लागेको छ। लामो समय सेवाकाई जीवन बिताउनु भएको, परमेश्वरको लागि जीवन नै समर्पण गर्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ तपाईँ। आज केही कुराकानी तपाईँसँग हामी गर्न चाहन्छौँ। सुरुमा म तपाईँको अतीततिर फर्कन चाहेँ। यो लामो समय सेवाकाई जीवन बिताइरहँदा, प्रभुलाई विश्वास गरिरहँदा त्योभन्दा अगाडिको तपाईँको जीवन कस्तो थियो केही भनिदिनुहुन्छ?
म बुद्धिस्ट परिवारमा जन्मेको मान्छे हुँ। मेरो बाजे बराजु सबैजना बुद्धिस्ट नै हुनुहुन्थ्यो। अनि मेरो जन्म काभ्रे जिल्ला, पहिला सालमे गाउँ पञ्चायत हो, पछि तालडुङ्गा भयो, अहिले खानेखोला गाउँपालिका भएको छ। अनि त्यसपछि त्यहाँबाट काभ्रे जिल्लाको एउटा विकट त भन्न मिल्दैन त्यो गाउँलाई, अहिले सुगम नै भएको छ, गाडी जान्छ, बिजुली बत्ती सबै सुविधा छ अहिले। र हामीहरू 28 साल को बाढीबाट, बाढी पीडित नभनौँ, हाम्रो झन्डै हामी 7 मौजे गौरुङहरू हौँ। गाउँमा मिजारहरू भन्छन् हामीलाई। हामी 7 मौजे गौरुङ, 14 मौजे गौरुङहरू हौँ।
हजुर,
र हाम्रो लगभग 350 प्लस मुरी धान आउने खेत 28 सालको भयावह रुढीले खानेकुराले बगाएपछि हाम्रो प्राय परिवारहरू 29 सालमा हामीहरू मकवानपुरमा बसाइँ सर्यौँ। त्यो बेलामा फापरबारी गाउँ पञ्चायत थियो, पछि राईगाउँ गाउँ पञ्चायत भयो र अहिले बागमती गाउँपालिका मा पर्छ।
भएको छ।
र 29 सालमा तराईमा बसाइँ सराई भयो हाम्रो। त्यसो त त्योभन्दा अगाडि पनि हामी पहाडबाट बेसीमा भन्थ्यौँ हामीहरू, बेसीमा वस्तु लाने, कार्तिक मङ्सिर पुस माघमा तल वस्तु झार्ने हाम्रो चलन थियो। म पहिलेदेखि नै जाने गर्थेँ, तर पर्मानेन्ट रूपमा चाहिँ 29 सालमा हामीहरू काभ्रे जिल्लाबाट मकवानपुरमा बसिसक्यौँ।
तराईमा बसाइ सर्नुभयो,
हजुर सर, भित्री मधेस भन्नु, तराई नभनौँ, भित्री मधेस।
भित्री मधेसमा बसाइ सर्नुभयो।
हजुर,
अब तपाईँ तराई आइसके पछाडि बुद्धिस्ट परिवारको व्यक्तित्व हुनुहुन्थ्यो, धर्मकर्म पक्कै पनि गर्नुहुन्थ्यो। के छ प्रभुलाई तपाईँले कसरी पाउनुभयो? प्रभुलाई पाउनुपर्ने त्यस्तो केही?
त्यो यस्तो छ, म हाम्रो सन्तानमा मेरो हजुरबा कृष्णबहादुर तामाङ साह्रै धर्मी स्वभावको मान्छे हुनुहुन्थ्यो।
हजुर,
अहिले बित्नुभयो, 103 वर्षमा बित्नुभयो मेरो हजुरबा। गौरुङ भन्छौँ हामीहरू, मिजार गाउँको, मैले अघि भनिहालेँ 14 मौजे विशिष्ट मान्छे नै हो, मुख्य मान्छे नै हो।
मुख्य मान्छे।
अनि धेरै धार्मिक स्वभावको। अनि म उहाँलाई भन्ने गर्थ्यौँ, तपाईँ यति धेरै किन धर्मप्रति आकृष्ट हुनुहुन्छ, किन धेरै धर्म गर्नुहुन्छ, बिहान घन्टी नबजाइकन नखानुहुने, बेलुका पनि त्यस्तै त्यस्तै गर्नुहुने भन्दा उहाँले भन्नुहुन्थ्यो, होइन मेरो पनि बुवा, मेरो हजुरबुवा, मेरो जिजुबा भनौँ न, संसार सिंह पनि त्यस्तै स्वभावको हुनुहुन्थ्यो अरे।
धर्ममा बुद्ध धर्मप्रति ज्यादै नै एकदम नै समर्पित, एकदम नै।
धार्मिक प्रवृत्तिको एकदम
तर म बुद्धिस्ट परिवारमा जन्मेको मान्छेको नाताले मलाई बुद्ध चरित्र, बुद्धको प्रारम्भिक जीवन चरित्र, उनको परिवार आदि इत्यादि प्रारम्भिक शिक्षा दीक्षा परिवारमै प्राप्त भएको थियो। र कतिपय ठाउँहरूमा हेर्दाखेरि हजुरबा, मेरो आफ्नै पनि बुवा नरबहादुर अहिले बित्नुभयो, बुवा बित्नुभयो भने 24-25 वर्ष भयो। धर्मकर्म असाध्यै नै गर्नुहुन्थ्यो, तर जुन पढेँ मैले बुद्ध चरित्र, बुद्धको रहन सहन, बुद्धको कार्यशैली, उनको सामाजिक आदि त्यो सब हेर्दाखेरि चाहिँ सर्टेन कुराहरू मेल नखाएको भनौँ न देख्थेँ। म अलिकति सानैदेखि नै धेरै चाहिँ नबोल्ने हो, तर अलिकति क्रिटिकल प्रकारले सोच्ने, हरेक कुरालाई त्यही प्रकारले हेर्ने, गहिरो हेर्ने।
अलिक गहिरेर।
मलाई चाहिँ चाहिने के, किन, कसरी, कसले, कहाँ, सब चाहिने मलाई, त्यो खालको मान्छे।
हजुर,
र मैले सोधेको प्रश्नहरूको सन्दर्भमा म अनुत्तरित थिएँ भनौँ न, म सन्तुष्टि हुने खालको उत्तर मैले पाएको थिइनँ। र त्यो म 16 वर्षको उमेरमा 2031 सालमा हुँदा म 16 वर्षको थिएँ। अनि तराई भित्री मधेसमा सरेर नै मैले एकजना दाजु, अहिले प्रभुमा सुतिसक्नुभयो उहाँ, बालकृष्ण राईबाट मैले प्रभुलाई ग्रहण गरेको हुँ। अनि मेरो जवानी कालको भनौँ न असन्तुष्टि र अनुत्तरित रहेका प्रश्नहरूको धेरै उत्तरहरू मैले पाएँ भनौँ न। 31 सालमा कुराकानी गर्दा तपाईँले पाउनुभएको आज बाइबलको जो ठेली छ हामीसँग 39वटा पुस्तक बाइबल, नयाँ पुरानो नियममा, 27 नयाँ नियममा, सम्पूर्णमा एउटै बाइबलमा थिएन।
अहिले छ्यापछ्याप्ती पाइन्छ बाइबल है, थिएन है,
नयाँ नियम पनि पूर्ण रूपमा थियो। हामीले पाएको भए चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना प्रेरित 4वटा 5वटा पुस्तकहरू अलग अलग पुस्तकमा थिए पुस्तकमा त्यो बेलामा।
बेग्ला बेग्लै पुस्तकहरू होला
र मलाई जब त्यो बालकृष्ण राई भन्ने मान्छेले, मेरो गाउँले उहाँ, अनि उहाँले काठमाडौँमा नै प्रभुलाई पाउनुभएको रहेछ। उहाँ कलेज पढ्न जानुभएको काठमाडौँमा, त्यही नै प्रभुलाई पाउनुभयो। अनि त्यही नै उहाँले आफ्नो जीवन प्रभुलाई अर्पण गर्नुभयो। त्यही नै मलाई लाग्छ पास्टर कार्थकबाट उहाँले बप्तिस्मा लिनुभयो जस्तो लाग्छ मलाई। उहाँ ज्ञानेश्वर चर्चसँग आबद्ध हुनुहुन्थ्यो, ज्ञानेश्वर चर्चमा जानुहुन्थ्यो। र उहाँ दसैँको छुट्टीमा आउनुहुँदा उहाँले धेरै पुस्तक पुस्तिकाहरू लिएर आउनुभयो। 31 सालको कुरा यो, दसैँको बेला आउनुभयो।
काठमाडौँबाट।
र उहाँले त्यो सबै दैनिक जीवन बाँच्ने उपाय, मनुष्य हृदय, त्यो बेलाको त्यो अहिले पर्चाहरू हामी देख्दैनौँ प्रायः, नयाँ नयाँ पर्चाहरू निस्केको छ। त्यतिखेरको प्रचलित पर्चाहरू चाहिँ गस्पल ट्र्याक्सहरू चाहिँ बाँच्ने उपाय, जीवन ज्योति, अनि त्यसपछि मनुष्य हृदय नै हो। र खण्ड खण्डको रूपमा सुसमाचारको पुस्तकहरू बनाउनु थियो। र अहिले जस्तो त्यो पनि प्रकाशन चाहिँ मोतिहारी विजय प्रेस मोतिहारीबाट र जीवन ज्योति प्रकाशन दार्जिलिङबाट छापेको पुस्तकहरू हुन्थे त्यतिखेर। र मैले पनि त्यतिखेर धेरै सोचेर विचार गरेर प्रभुलाई ग्रहण गरेँ, विश्वास गरेँ। अनि भनेपछि म 16 वर्षको थिएँ, 31 सालमा मैले प्रभुलाई ग्रहण गरेँ पाएँ।
2031 सालमा तपाईँले प्रभुलाई पाउनुभयो।
हजुर,
जति बेला तपाईँले प्रभुलाई पाउनुभयो, नेपालमा क्रिस्चियनहरूलाई त्यति सजिलो थिएन, पक्कै पनि थिएन।
सजिलो छैन,
विश्वास गर्न अहिलेको जस्तो सजिलो थिएन। अघि नै भन्नुभयो बाइबल समेत अहिलेको जस्तो पुस्तकको रूपमा थिएन, किताब बेग्ला बेग्लै पढ्नु पर्थ्यो।
थिएन।
अब तपाईँको विश्वास त्यो बेलामा विश्वास गरिरहँदा तपाईँको परिवार समाजबाट कुनै त्यस्तो अवहेलना अथवा अप्ठ्याराहरू केही आए कि
होइन, म त 31 सालमा प्रभुलाई ग्रहण गरेपछि मैले केही मेरो आफ्नो भनाइलाई लिएर नै बुवाले मलाई घरबाट निकाल्नु भयो।
घरबाट निकाल्नु?
म प्रभुलाई ग्रहण गरेपछि, विश्वास गरेपछि 2-4 दिन पछाडि म भित्र एक किसिमको नौलो तरङ्ग आएको जस्तो, नौलो शक्ति सशक्तिको मतलब ऊ भए जस्तो मलाई लाग्थ्यो। कसलाई भनौँ, कसलाई भनौँ, कसलाई गएर भनौँ।
त्यो खालको उमङ्ग क्या, जोस जाँगर, मैले समथिङ कि नयाँ भित्रदेखि नै त्यो कुरा मलाई के।
के ऊर्जा आयो
अनि मैले एक दिन बुवालाई कसरी भनौँ, यो कसरी व्यक्त गरौँ जस्तो मलाई भइरहेको थियो क्या। अनि मैले एक दिन बुढालाई भनेँ, मैले यीशुलाई ग्रहण गरेर विश्वास गरेँ, अनि मैले अहिलेसम्म नपाएको उत्तर, प्रश्नहरूको उत्तर मैले पाएँ र म एकदम खुसी छु। अनि कति राम्रो कुरो कि तपाईँहरूले मलाई संसारमा जन्म दिनुभयो, तर बुवा आमाले शारीरिक रूपमा जन्म दिनुभयो संसारमा, स्वर्ग जाने प्रत्याभूति त दिनु सक्नुहुन्न, तर मैले त्यो पाएँ। अनि त्यो पाएँ भन्ने मेरो स्टेटमेन्ट नै त्यति हो, मेरो भनाइ नै त्यति हो। त्यो भनेपछि त अनवरत रूपमा बर्सिहाल्यो नि उनीहरूको होइन, झापड झापड सबै सुरु भइहाल्यो त्यसपछि त। अनि सुरु चाहिँ त्यहाँबाट भयो, किनभने तपाईँले मलाई शरीरमा संसारमा जन्म दिनुभयो, अब स्वर्ग जाने चाहिँ तपाईँहरूसँग प्रत्याभूति छैन, त्यो चाहिँ मैले पाएँ। म अहिलेसम्म सोधेको प्रश्नको उत्तरमा मैले पाएँ। किनभने मेरो मुख्य बाइबलको पद भनेको चाहिँ प्रेरितको पुस्तक अलग अलगै पढेको हो। प्रेरितको पुस्तकमा लेखेको चाहिँ त्यो प्रेरित 4:12, संसारमा अरू पृथ्वी मुनि अरू कुनै नाउँ दिएको छैन जसबाट मान्छेले मुक्ति पाउन सकोस्। एक्सक्लुसिभ स्टेटमेन्ट हो यो चाहिँ। यो चाहिँ पत्रुसको सतावटको बेलामा दिएको भाषण हो, यो सत्य एउटा ऊ हो। अनि यो कुरोको भनाइको पछाडि चाहिँ अनि पत्रुसको लामो भाषणमा चाहिँ अब सहज बेलामा यो भनाइ आएको थिएन।
थिएन
सतावटको बेलामा, ढुङ्गाले हानेको बेलामा, के अरे स्टेफन आफू पनि त्यस्तो भयावह अवस्था विश्वासको खातिर सताएको बेलामा आएको हो नि त कुराहरू। अनि मलाई त्यस्तो लाग्यो कि अनि त्यो कुरा पढ्दा मलाई एकदमै खुसी लाग्यो कि सत्यको निम्ति मान्छेहरूले जहिले पनि, र मत्तीको सुसमाचार पनि पढेको हो मैले, 5 अध्यायमा पढेको हो होइन। हामीले साँगुरो ढोकाबाट प्रवेश गर, जसले जीवनमा पुर्याउँछ, जसले स्वर्ग पुर्याउँछ। अनि फराकिलो ढोकाबाट पस्नेहरू धेरै हुन्छन् जसले मान्छेलाई विनाशमा अर्थात् नरकमा पुर्याउँछ। स्वर्ग नरक कुरा भयो, एउटा प्रत्याभूति भयो नि त।
हो
स्वर्गमा ढोकाभित्र प्रवेश गर्ने मात्र कुरा पनि लेखेको छ, तर ढोकाभित्र कसरी प्रवेश गर्ने भन्ने कुरा पनि त लेखेको छ नि बाइबलमा। प्रभुले बाटो भन्नुभयो, बाटो यूहन्ना 14:6 प्रभुले भन्नुभयो, बाटो सत्य र जीवन चाहिँ मै हुँ। यो पनि विशिष्ट खालको अलग्गै यो खालको प्रभुको आदेश हो। यो प्रभुले भन्नुभएको, आफ्नै मुखबाट भन्नुभएको, बाटो सत्य र जीवन चाहिँ म नै हुँ। र प्रभुले साँगुरो ढोकाबाट प्रवेश, म के हो यो, के हो साँगुरो ढोकाबाट भन्ने कुरा धेरै सोच्थेँ, विचार गर्थेँ। मैले अघि तपाईँलाई सुरुमा भने मेरो स्वभाव धेरै नबोल्ने तर जिज्ञासा राख्ने, हरेक कुरामा के, किन, कसरी, कसलाई, कहिले, सब कुराहरू हुन्थ्यो र अहिले पनि हुन्छ मलाई त्यो कुराहरू।
तर जिज्ञासु
अनि त्यसैले गर्दा मैले जे जे खोजे हो त्यही कुरा पाएँ मैले, बाइबलमा पाएँ होइन।
बाइबलमा
अनि त्यसपछि म सन्तुष्टि भएँ, खुसी भएँ कि स्वर्ग जाने साँगुरो ढोकाभित्र प्रवेश गर्ने मात्र होइन, प्रवेश गर्नका लागि चाहिने के के हो, जाऊ मात्रै भन्नुभएको छ नि प्रभुले, तिमीलाई बाटोमा यस्तो हुन्छ, उस्तो हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, सब कुरा बताउनु भएको छ नि उहाँले। प्रिपरेसन त अगाडिदेखि छ नि। त्यो चाहिँ सबैभन्दा क्रिस्चियनिटीको हाम्रो आस्था भनौँ न, इसाईहरूको आस्था अर्थात् विश्वासको आधार स्तम्भमा म त भन्छु यो रहस्य नै हो।
हो
सबै कुरोको उत्तर यसमा छ। यो कुनै अभिमन्यु परेको जाल जस्तो होइन, यो स्ट्रेट छ, सत्य छ, सही छ। र यो भित्र शाश्वत सत्यभित्र शक्ति छ। किनभने यूहन्ना 8:12 भन्छ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। र त्यो ढोकाभित्र पनि, साँगुरो ढोकाभित्र पनि सत्यले स्वतन्त्र भएको व्यक्ति मात्रै जान पाउने भयो नि। Not every one. सबै क्रिस्चियन भन्ने मान्छे, चर्च जाने सबै मान्छे, प्रभु भोज खाने सबै मान्छे, दशांश दिने सबै मान्छे भनेको छैन नि त्यहाँ। जो व्यक्ति शाश्वत रूपमा सत्यद्वारा सत्यलाई पाएर सत्यले स्वतन्त्र तुल्याएको छ, ती व्यक्ति पनि जान सक्छ।
एकदमै वचनले भन्छ
सही हो नि त। अनि मत्ती 7:21 पनि त्यही कुरा हामीले बताउँछ हरेक कुरामा।
मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्ग जाँदैन, त्यो जो जसले मेरो स्वर्गमा रहेको पिताको इच्छा पालन गर्छ। Not every one, होइन?
यति प्रभुको वचनबाट यी कुराहरू पाइरहँदा तपाईँ अब अहिले भन्नुभयो घरबाटै निकालिन सक्ने अवस्था आयो, निकालिनु पनि भयो।
निकालेको
अब निकालिसके पछाडिको अवस्थामा आएका त्यस्ता केही समस्याहरू छन्?
धेरै समस्या।
केही सुनाउनु मिल्ने,
अब त्यसको त अब भनौँ भने त धेरै कुराहरू छ होइन, तर अब तपाईँहरूलाई भनौँ छोटकरीमा, त्यहाँबाट मेरो बुवा आफै पनि गाउँको गण्यमान्य नेता नै हो।
केही छोटोमा केही
उता हेर्दा बुद्धिस्ट बुद्ध धर्मले कसैलाई पनि हानि नपुर्याउने, दुःख नदिने भन्ने कुरा छ, काटमार नगर्ने भन्ने कुरा छ, नढाँट्ने भन्ने कुरा छ, मद्यपान नगर्ने भन्ने कुरा छ।
हो,
यी सबै कुरा म आफ्नो बुवाको जीवनमा देख्थेँ क्या। दसैँ आएपछि पूजा गर्नै पर्ने, अनि होइन बोका पूजा गर्नै पर्ने, कुखुरा काट्नै पर्ने। अनि बुद्धको शाश्वत टिचिङ चाहिँ के हो? तिमीले कसैलाई पनि त्यो खालको उ गर्नु हुँदैन, काटमार गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, मान्छे अहिंसावादी हुनुपर्छ भने हो नि त होइन।
हिंसा नगर्ने, काटमार नगर्ने त्यो बुद्धको दर्शन
अनि मद्यपान नगर्ने, यी सब कुरा छ नि त। अनि मेरो बुवा आफ्नै सक्रियतामा जसले मलाई सुसमाचार सुनाउनु भयो त्यो व्यक्ति र त्यो व्यक्तिको काकालाई, हामी चाहिँ मकवानपुर जिल्लामा बस्छौँ, पर्छ भित्री मधेस, बिचमा बागमती खोला छ, बागमतीको पारिपट्टि चाहिँ सिन्धुली जिल्ला छ।
सुन्ने
सिन्धुली जिल्लाबाट बुवाको, मेरो आफ्नै बुवाको इनिसिएटिभमा आर्मी ल्याएर मलाई विश्वास गर्नमा सहायता गर्ने भाइ बालकृष्ण दाई र उहाँको काकालाई राम्रोसँग निर्ममतापूर्वक चुटाइदिनु भयो। त्यहाँबाट समातेर केटाहरूलाई फापरवारीको पुलिस थानामा ठिङ्ग्रोमा पुर्यायो। ठिङ्ग्रोपछि त्यहाँपछि फेरि हामी घर आयौँ, घर बस्ने स्थिति थिएन। र यो म 31 सालकै कुराकानी गरिरहेको छु तपाईँहरूलाई। अनि त्यसपछि हामीहरू बप्तिस्मा लिएका थिएनौँ। अनि हामी बप्तिस्माको लागि कता कताबाट हामी रक्सोल पुग्यौँ। अनि त्यतिखेर नेपालमा बप्तिस्मा लिन सक्ने सहज स्थिति थिएन। अनि गीत गाउन नपाउने, हातमा बाइबल लिएर हिँड्न नपाउने त्यो कुरा हुन त सही जीवनयापन गर्ने हरेकको निम्ति गाह्रो छ संसारमा जिउनलाई। किनभने उसले हरेक दिन उसले हो या होइन अन्धकार र उज्यालोको बिचमा द्वन्द्व भइराखेको हुन्छ हरेकको जीवन। त अहिले पनि छ, तपाईँसँग पनि छ, मसँग पनि छ। हामीले एउटा साँघुरो ढोकाबाट प्रवेश गर्ने चाहिँ हाम्रो अभियान हो, हाम्रो मकसद हो त्यो, हाम्रो मुख्य त्यो लक्ष्य हो त्यो। तर अब त्यो बेलाको सतावट कानुनी सतावट थियो होला, थियो। अनि
राज्यबाट सतावट थियो त्यो बेला।
धेरै पञ्चायतकालमा अब त्यस्तै हो, गाह्रो थियो।
हो,
अनि मलाई विश्वास गराउने भाइ दाजु 6 महिना जेल बस्नुभयो। मेरो साथीहरू कतिजना व्यक्तिहरू पनि जानुभयो। हामी स्वयं पनि पुलिसको ठिङ्ग्रोमा बस्यौँ केही हप्तासम्म। त्यसपछि बप्तिस्मा लिएपछि चाहिँ डङ्कन हस्पिटलमा, अहिलेको रक्सोल छ नि, रक्सोलको छेउमा भनौँ न, रक्सोल नै अब बोर्डरमा बप्तिस्मा लियौँ।
हजुर
हामीलाई 14जना केटाहरूलाई एकै दिनमा बप्तिस्मा लिने कामहरू भयो। पास्टर देवुसिंह दाहाल अहिले बित्नुभयो, उहाँले बप्तिस्मा दिनुभएको हामीलाई। त्यसपछि हामी पुनः घर आउने स्थिति थिएन। अनि म चाहिँ कता ओएमतिर गएँ। त्योभन्दा अगाडि चाहिँ अब केही समय हामीले काम पनि गऱ्यौँ। अनि यो तामागढीको जङ्गल तपाईँहरूलाई थाहा छैन होला सायद, म्युजिकल छेउमा त्यहाँ गऱ्यौँ। अहिले डक्टर पिटर कमलेश्वर तपाईँहरूले चिन्नुहुन्न, पिटर कमलेश्वर उहाँ वीरगञ्ज चिनी कारखानाको ओभरसियर हुनुहुन्थ्यो।
हजुर
उहाँले हामीले काम दिनुभयो, खन्ने काम, उखु ओसार्नको लागि बाटो खन्ने काम दिनुभयो। त्यसमा हाम्रो ऋषिराम आचार्य, तपाईँहरूले नाम सुन्नुभयो होला, उहाँले हेटौँडामा हुनुहुन्छ, सोलिडारिटी इन्टरनेसनल स्कुलको प्रिन्सिपल, उहाँ फाउन्डर जस्तो लाग्छ मलाई। धेरै सहायता गर्नुभएको छ हामीलाई, उहाँले गर्नुभएको थियो। त्यसपछि म ओएम गएँ। ओएम पछाडि ओएममा 1-1.5 वर्ष बसेपछि ओएममा मैले धेरै व्यक्तिहरूले भेटेको व्यक्तिहरूमध्येमा जर्ज बर्गर, त्यो नाम सुन्नुभएको छैन होला, जर्ज बर्गर धेरै ठुलो प्रभुको दास हो, ओएमको फाउन्डर उहाँसँग भेटघाट हुने मौका पाएँ।
हजुर, फाउन्डर।
इन्डियाका धेरै अग्रजहरूसँग भेट्ने मौका पाएँ।
मेरो
तपाईँ घर छुट्टै भएपछि ओएम मिनिस्ट्रीमा, ओएम एउटा मिनिस्ट्री हो भनेपछि सेवाकाईमा प्रवेश गर्नुभयो भन्दा भयो।
हजुर मिनिस्ट्री भने त्यो सेवा, तर विश्वासमा तलब नपाउने हो, त्यहाँ खाना पाउने हो, किताब बेच्ने हो दिनभरि। एक किसिमको आत्मिक जीवनको सुरुवात चाहिँ मेरो त्यहाँबाट सुरु भयो, ओएमबाट सुरु भयो। अनि ओएमबाट सुरु हुँदा हुँदा झन्डै 1.5-2 वर्ष त्यहाँ बसेपछि म 34 सालमा के अरे 31 सालमा प्रभुलाई पाएपछि 32 सालको झन् झन्डै सुरुवाततिर 31कै अन्तिम अन्तिम खण्डतिर म 32 साल भनौँ न को खण्ड खण्डतिर नै म ओएमको कोटामा बाइबल स्कुल पढ्न गएँ गोरखपुर।
गोरखपुर।
अनि ओएमकै स्कलरसिपमा गएँ, पढेँ। अनि पढेँ भनौँ, त्यहीँ नै बसेँ। बसेपछि 3 वर्षको कार्यकाल भनौँ, झनै 2.5 वर्ष जस्तो पढाइ भनौँ र 6 महिना चाहिँ इन्टर्नसिप भनौँ, विभिन्न ठाउँमा गएर प्र्याक्टिकल ट्रेनिङहरू गर्नु पर्थ्यो अरे। अनि दीक्षान्त हुनुभन्दा अगाडि नै आफू स्कलरसिप पढेको मान्छे, अनि अब प्रिन्सिपलले हरियाणा जान्छौ भनेर सोधे मलाई। यो सकेपछि मिसनरी भएर स्विडिस ब्याप्टिस्ट मिसनको ऊ हो, बाइबल स्कुल हो त्यो। अनि तिमी हरियाणा जान्छौ भनेर म जान्न। अनि जान्न भनेपछि हरियाणामा धेरै फ्याक्ट्रीहरू छ नि, छ अरे, त्यहाँ हजारौँ नेपालीहरू छ, त्यहाँ धेरै नेपाली छ। जान्न दिल्ली जान्छौ, दिल्लीको सहरको छेउछेउमा चाहिँ सानो सानो झोपडी बनाएर हजारौँ नेपालीहरू छ नि त। तपाईँलाई थाहा छ नि ती कुराहरू, दुनियाँमा नभएको कुराहरू त्यहीँ हुन्छ।
सुनेछ हो,
त्यो म गएको छु, गएँ त्यहाँ, मतलब त्यही काम गर्न गइनँ, पछिल्लो काठमाडौँहरू काठमाडौँ आएपछि हेर्न गएँ मैले। मलाई त्यहाँ किन जाऊ भनेको छ भनेपछि मैले हेर्न गएँ। धेरै कुरा हुन्छ त्योभित्र। त्यो चाहिँ त्यहाँ रहेका मान्छेमा चाहिँ सुदूरपश्चिम, मध्यपश्चिम, पश्चिमका केही, तर अधिकांश चाहिँ त्यहाँ सुदूरपश्चिम र मध्यपश्चिमका हाम्रो दाजुभाइहरू हुनुहुन्छ त्यहाँ। अनि त्यस्तो रहेछ त्यहाँ। त्यसपछि जान्न भनेपछि फेरि थर्ड टाइम मलाई उहाँले सोध्नुभयो, तिमी जयगाउँ जान्छौ भनेर। जयगाउँ भनेको चाहिँ वेस्ट बेङ्गाल र भारत र भुटानको ठ्याक्कै बोर्डर हो क्या, त्यो बोर्डर हो। त्यो चाहिँ भुटानमा सुसमाचार सुनाउनको लागि तिमी हेर्दा भुटनी जस्तो देखिन्छौ, यसो हेर्दा तिमीलाई सजिलो पनि हुन्छ, जाऊ जयगाउँ भने। म जान्न भने। तर मेरो मन चाहिँ नेपालमा। र मैले मुक्ति पाएँ, मैले मुक्ति पाएँ।
नेपालमै
म जस्तो हजारौँ लाखौँ बुद्धिस्टहरू प्रभुविहीन भएर बसेका छन्, होइन? प्रभुविहीन भएर बसेका छन्। प्रभुलाई ग्रहण गरेर पनि तिनीहरूले पाउनुपर्छ प्रभुलाई। मैले पाएको मुक्ति, यो खालको मुक्ति कस्तो खालको मुक्ति हो? काशी जानु परेन, तीर्थ व्रत गर्नु परेन, गौदान गर्नु परेन, दान दक्षिणा दिनु परेन, केही पनि गर्नु परेन, सिधैमा पाउने मुक्ति। तर यो सिधैमा पाएको मुक्तिको मूल्य चाहिँ के हो त? बुझाउन पाए हुन्थ्यो। त्यो खालको छ नि जिज्ञासा भित्र मभित्र, त्यो आगो बलिरहेको थियो कि मभित्र। अनि मलाई अरूले के भन्छ, मलाई हरियाणा, दिल्ली, जयगाउँ मतलब भएन मलाई। मेरो प्यारो नेपाल, मेरो देश, मेरो मान्छेहरू, होइन, म जानुपर्छ। अनि म 34 सालमा नेपालमा प्रण ठानेर आउँदा मसँग सनत कुमार सुनार भन्ने साथी हुनुहुन्थ्यो। उहाँ म गोरखपुरमा पढ्दा उहाँ हरदोईमा पढ्नुहुन्थ्यो, एजीको बाइबल स्कुलमा। अनि उहाँ सँगसँगै आउने मौका पाएँ। उहाँको पाण्डव सुनवार तपाईँहरूले कतिजनाले चिन्नुहुन्न होला, गायक सुनवार, उहाँको भतिज हो।
गायक हो, रेडियो नेपालको चर्चित गायक।
अनि सनत कुमार सुनवार, र उहाँको काका अर्को भतिज भने चाहिँ ज्ञान सिंह सुनवार, उहाँ बित्नुभयो।
हजुर भनिन्छ,
पाण्डव सुनवार पनि बित्नुभयो कि जस्तो लाग्छ मलाई, सो मैले सुनेअनुसार उहाँ बित्नु भइसक्यो।
बित्नुभयो, 2-4 साल अगाडि नै बित्नुभयो।
अनि उहाँको शाखा सन्तानसँग म कालीमाटीको तरकारी बजार छेउतिर म उहाँसँग केही हप्ता बसेँ।
हजुर
अनि त्यहाँ बस्दा उहाँहरूको टुङ्नामा यो सारङ्गी टुङ्ना जस्तो उसमा धेरै गीतहरू सिक्ने मौका पाएँ मैले, होइन। अनि त्यहाँ त्यसपछि मलाई प्रभुमा ल्याउने दाई बालकृष्णसँग भेटघाट भयो काठमाडौँमा।
हजुर,
भेटघाट भएपछि अब उहाँ म बिस्तारै बिस्तारै 4-5 हप्ता म एजी चर्च गएँ।
काठमाडौँ।
पुरुषोत्तम नेपाली अहिले बित्नुभयो, उहाँ युनाइटेड मिसन टु नेपालको शैक्षिक शिक्षा डाइरेक्टर हुनुहुन्थ्यो, निर्देशक हुनुहुन्थ्यो। अनि उहाँ बसन्तपुरमा उहाँको ससुरालीको घर हो। एजी चर्चको प्राय प्राय मान्छे त्यहाँ भेला हुन्थ्यो क्या। हाम्रो मैले भेटेको त्यतिखेर चाहिँ हाम्रो नवीन सुनवार, त्यसपछि दिलीप छेत्री दाई, क्लाउड बडु, त्यसपछि धेरै मान्छेहरू त्यहाँ भेटेँ मैले। त्यसपछि बालकृष्णलाई भेटेपछि म ज्ञानेश्वरमा 4-5 2-3 महिना ज्ञानेश्वर गएँ। त्यसपछि मैले निकनोर तामाङलाई भेटेँ अनि उसमा ज्ञानेश्वर चर्चमै। अनि उहाँले धोबीघाटबाट सानो सङ्गति खोल्नुभएको रहेछ। त्यो सङ्गतिमा हामी पनि जोइन भयौँ। 34 सालको कुराकानी, 34 सालको कुराकानी, 34 सालमा कुराकानी गर्दा सङ्गति सुरु उहाँ बसेकै ठाउँमा सङ्गति सुरु गर्नुभयो। निकनोर तामाङ तपाईँले देख्नुभयो होला, सायद नाम सुन्नुभयो होला। उहाँ 1987 सालमा देश निकालो हुनुभएको मान्छे हो। त आराधना चर्चको फाउन्डर पास्टर उहाँ चाहिँ, फाउन्डर पास्टर। उहाँ 34 सालमा उहाँले सङ्गति धोबीघाटमा सुरु गर्नुहुँदा उहाँ युथ फर क्राइस्टको डाइरेक्टर हुनुहुन्थ्यो। नेपालमा वाइएफसीको मिनिस्ट्री इन्ट्रोड्युस गर्ने पहिलो व्यक्ति चाहिँ उहाँ नै हो, उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ।
र ललितपुरमा सुरु भएको पहिलो चर्च हो आराधना चर्च पनि हो। फेरि अहिले त ललितपुरमा 400-500 चर्च छ भन्छन्, अनि आराधना चर्च चाहिँ पहिलो चर्च हो, पहिलो चर्च हो।
ललितपुरको पहिलो चर्च चाहिँ आराधना चर्च।
सो त्यहाँ उहाँसँगसँगै बस्ने मौका पाएँ, चर्चमा केही सहयोग गर्ने मौका पाएँ। हिँड्दै हिँड्दै गर्दा अनि हाम्रो सङ्गति धोबीघाटको ठाडे ढुङ्गाबाट सुरु गरेको इतिहास छ हामीसँग। तर धेरै ठाउँमा सर्दै सर्दै, तर म चर्चमा गए पनि अब खानु त पऱ्यो होइन। म धेरै हसमा दुःख पाएँ धेरै काठमाडौँ आएपछि, आफ्नो मान्छेहरू प्रायः थिएनन्। अनि बाइबल स्कुल पढेर आएको मान्छे, त्यहाँ मैले मालीको काम गरेँ। त्यहाँ रिटा स्किल ब्याग भन्ने मान्छे हुनुहुन्थ्यो, बेलायती नि, अनि उनको ठाउँमा बगैँचे काम गरेँ, माली काम गरेँ, फुल रोप्ने काम गरेँ, गोड्ने काम गरेँ। यसरी मेरो दिनचर्या सुरु भयो। र 39 सालमा विवाह पछाडि मैले फेरि आफ्नो, म क्रिस्चियन हुँदा म 6 क्लास मात्रै पास, गाउँमा अब कहाँ हाई स्कुल हुन्छ होइन, मात्रै पढेको थिएँ। अनि बिहेपछि नै मैले मेरो आफ्नै बुढी, मेरो अन्तर्जातीय विवाह हो, अनि बुढीले नै, बुढीकै इनिसिएटिभमा भनौँ न, मलाई नाइट स्कुल पढाइन्।
हजुर।
नाइट स्कुलबाट म त्यसपछि मर्निङ स्कुलमा आएँ। अहिले त्रिपद्मा हाई स्कुल, अहिले Tripadma college, Tripadma high school, Tripadma college हो, पुलचोकमा छ त्यो अहिले। अनि त्यहाँ पढ्ने मौका पाएँ। त्यहीँबाट मैले एसएलसी गरेँ।
विवाह पछाडि पढ्न नाइट स्कुल नाइट कक्षा पढ्दै
नाइट स्कुल मैले 8सम्म गरेँ।
आठसम्म गरेर
8 पछि 9 चाहिँ मैले मर्निङ स्कुलमा सुरु गरेँ।
मर्निङ पढेर एसएलसी पनि पास गर्नुभयो त्यहीँ।
नाइट स्कुलमा पढ्दा त्यति सहज थिएन, किनभने अलिकति गाह्रो गाह्रो, किनभने अब दिनभरि काम गर्ने, अनि फेरि मच्छरले बेलुका त्यतिकै टोक्ने, अनि भोक त्यस्तै, धेरै दुःख गरियो भनौँ न प्रारम्भिक दिनहरूमा, आफन्तहरू कोही नभएको अवस्था होइन, त्यस्तो। अनि तर मण्डलीमा नयाँ थुप्रै, हरेक 3-3 महिना 4-4 महिना चर्चमा चर्च सर्नु पर्थ्यो, मान्छे धेरै भएर। एउटा कोठामा गयो मान्छे धेरै भयो, अरू कोठामा गयो मान्छे धेरै भयो,
प्रभु आशिष चाहिँ त्यति बेला रहेको थियो, किनभने मान्छेहरू दैनिक त्यो बेला पनि बढ्नु भनेको।
एकदम नै।
हजुर
अनि 81 देखि चाहिँ हाम्रो पास्टर निकनोर तामाङ माथि प्रशासनले निगरानी राख्न थाल्यो भनौँ न।
हजुर।
उहाँ सिक्किमको हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ। अब उहाँ नेपाली, पहिला भेट्थ्यो त अब तपाईँ कहाँको, नागरिकता कहाँको, राष्ट्रियता के हो भने गौण रह्यो नि त होइन। अनि हेर्दै हेर्दै जाँदा उहाँ सिक्किमको हुनुहुँदो रहेछ, अनि नागरिकता बाहिरकै रहेछ उहाँको। अनि धेरैपटक ससुराली धाएको भन्दा बढी धाउनुभयो उहाँ, पुलिस थाना, त्यति धेरै दुःख दियो। 87मा चाहिँ अनि उहाँ र म नागाल्यान्डको क्रुसेड सकेर हामी आउँदै थियौँ नागाल्यान्डको घाँसपानीबाट, दिमापुरबाट गुवाहाटी, गुवाहाटी कलकत्ता, कलकत्ताबाट काठमाडौँ हामी आएका हौँ, फ्लाइटमा आयौँ।
हजुर,
त्यतिखेर त अहिलेको जस्तो अब मोबाइल सोबाइल केही थिएन क्या अरे।
थिएन।
अनि 87मा कुराकानी गर्दाखेरि चाहिँ उहाँले मलाई पुलचोकमा छोडिदिनु भयो ट्याक्सीमा, उहाँ घर जानुभयो। उहाँ घर पुग्नुहुँदा उहाँको घरको पछाडिपट्टि बाहिरपट्टि पुलिसको भ्यान तयार थियो। भनेको अर्थ उहाँ कतिखेर कहाँ जानुहुन्छ, कतिखेर आउनुहुन्छ, सबै कुराहरू
उहाँको पछि निगरानी गरिएको रहेछ उहाँलाई।
त्यो आन्तरिक रूपमा यहुदाहरूभित्र थियो रहेछ भन्ने थाहा भयो हामीलाई, किनभने आफ्नै मान्छे जसले उहाँले खुवाउनु भयो, पिलाउनु भयो होला, सहायता गर्नुभयो होला, त्यस्तो नि त्यस्तो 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 जान्छ।
हजुर, त्यो आफ्नै मान्छेहरूबाट कोही न कोही त्यस्तो निस्क्यो।
अनि उहाँ 15 दिन गायब हुनुभयो, बेपत्ता हुनुभयो, कहाँ हो कहाँ थाहै भएन। 15 दिनपछि पुलिसले सार्वजनिक गर्नुभयो, एउटा कागजमा सही गराएर उहाँलाई देश निकालो गर्नुभयो। अनि 87को कुरा आयो। अनि त्यस्तो भएपछि हामी 87, 88, 89, 90सम्म हामी पास्टरविहीन भयौँ, बोर्डले चर्च चलायो। तर उहाँ वाइएफसीको काममा लागेको व्यक्ति भएको कारणले गर्दा म लगायत धेरै युवाहरूलाई उहाँले तयार पार्नु भएको थियो। कोही एल्डर हुन्थ्यो, कोही डिकन हुन्थ्यो। म त उहाँ जाने बेलामा म त एसिस्टेन्ट टु the leader मात्र थिएँ, किनभने म अब स्विडिस ब्याप्टिस्ट मिसनको मिनिस्ट्री ब्याकग्राउन्ड, शिक्षाको ब्याकग्राउन्ड चाहिँ तिमी पोजिसन ओरिएन्टेड नबन, तिमी पर्सन ओरिएन्टेड बन, सेवा ओरिएन्टेड बन। तिमी शासक बन्ने होइन, तिमी सेवक बन्ने हो। सेवा गरेर अनि प्रभुले संसारलाई जित्नुभयो, प्रेम गरेर प्रभुले संसारलाई जित्नुभयो। हाम्रो अभियान थियो, ठुलो भएर होइन, कुर्सीमा बसेर होइन, भुइँ पुछेर अरूलाई जित्नुपर्छ। हाम्रो अभियान त्यो थियो क्या। त्यही कुरा मेरो मगजमा पनि हो, अहिले पनि छ त्यही कुरा हो। त्यहाँ मलाई यो मेरो नामको अगाडि पास्टर, रेभरेन्ड झुन्डिँदाखेरि मलाई अलिकति कहिले कहिले अप्ठ्यारो लाग्छ होइन, अप्ठ्यारो लाग्छ हामीलाई। किनभने सेवक भनेको त सेवक नै हो नि। हामी चाहिँ प्रभुले भरिया बन्नलाई बोलाउनु भएको। भरियाको आफ्नो टाइटल हुँदैन, भरियालाई चाहिँ अब जिम्मा दिएको हुन्छ, लु यो फलानाको चिज त्यहाँसम्म पुर्याइदिए है भनेर त्यहाँसम्म पुर्याइदियो, त्यसपछि ज्याला लियो आयो, सिधै बस्यो। त्यस्तो थियो सेवकको गुण थियो। त्यसले गर्दा मेरो सेवक थियो 1990 अर्थात् 46 सालदेखि म फुल आएको।
पास्टरी सेवाइमा आउनुभयो।
म 1990मा हागाई इन्स्टिट्युट सिङ्गापुरमा गएको हो।
हजुर,
अनि 87देखि 90मा चर्चमा धेरै कुराहरू पनि भए। अनि चुनाव भयो अरे चर्चमा पनि, म त्यतिखेर युथ लिडर पनि थिएँ, क्वायर चलाउँथेँ, अनि घरेलु सङ्गतिहरू चलाउँथेँ होइन। अनि म सिङ्गापुरमा एक महिनाको हागाईको तालिममा गएको थिएँ। अनि चर्चमा चुनाव हुँदा म डिकन भएँ सर त्यतिखेर, म बनाएछ, म नभए पनि म सिङ्गापुरमा थिएँ।
तपाईँलाई डिकन बनाए, तपाईँ नभए पनि। हजुर हजुर,
तिमी डिकन राजेन्द्र गुरुङ भन्ने भाइले मलाई सिङ्गापुर ल तिमी हनक तिमी डिकनमा तिमीलाई चुनाव के हो थाहा भएन मलाई, तिमी डिकन भयो है जनखाना भन्ने खालको कुरा गऱ्यो। त्यो कसरी के भयो के हो मलाई थाहै छैन त्यो कुरा। अनि मैले त्यतिखेर मसँग डाक्टर तीर्थ थापा तपाईँले चिन्नुहुन्छ होला, तीर्थ दाई मसँग हुनुहुन्थ्यो, विजय मानन्धर मसँग हुनुहुन्थ्यो, एकराज ढकाल मसँग हुनुहुन्थ्यो, त्यसपछि चन्द्र श्रेष्ठ मसँग हुनुहुन्थ्यो। हामी 4-5 जना थियौँ हागाईमा त्यतिखेर।
त्यो जन हगैमा जानुभयो तपाईँहरू।
हागाईमा हुँदाखेरि अनि फर्केर आयौँ। डिकन भएको 3 महिना पनि भएन होला सायद, 3 महिना पनि भएन। 3 महिना डिकन भएको 3 महिना पछाडि फेरि मलाई यिनीहरूले एल्डर बनाएछ, आवश्यक थियो चर्चमा, प्रभु चलाउनु पर्यो आदि कुरा। अब डिकन भएको 3 महिना 6 महिना भएको छ, फेरि उहाँहरूले फेरि मलाई त्यो त एल्डर बन्नु पर्यो। एल्डर पछाडि अब फास्ट अभिषेक गर्नुभयो सामुएल सोदेम्बा, तपाईँले नाम सुन्नुभयो होला। र हामी दुईजनालाई त्यतिखेरको पास्टर कार्थक अनि हाम्रो दाउद मुखिया, तपाईँहरू धेरैले के दाउद मसी उता पोखराको, अनि हाम्रो कतिजना व्यक्तिहरू आएर हामीलाई पास्टर अभिषेक गर्नुभयो, फुल टाइम आयो भनौँ 2090।
त्यो बेला पास्टर सेवकाईमा त्यो बेला आउनुभयो।
तर त्यतिखेर पनि मलाई घरमा मेरो श्रीमतीसँग त्यति सहमति भएको थिएन। उनको विचार चाहिँ उनी छेत्री नै अलिकति पनौतीको छेत्रीहरू कडा हुन्छ नि त। मेरो ससुराले काभ्रे जिल्ला हो होइन।
हजुर,
अब अलि फुल टाइम चर्चकै पैसा खाएर चाहिँ किन सेवकाई गर्नु पऱ्यो? अहिले गरेको सेवा ठिकै छ त, अवैतनिक रूपमा भोलन्टियर सेवा गरिरहेछ हौ, ठिकै छ नि। अनि चर्चको तलब खाएर सेवा गर्दा कस्तो भयो, निकोनोर दाइलाई देखेनौ भन्थ्यो क्या उनले।
गुरुआमाले।
हो नि, निकोनोरलाई कति सताउँछ, कति त्यो चर्चमा भएको झ्याउ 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 झ्याउलाई चाहिँ म जहिले भन्थेँ तिमी कहिले पनि यस्तो गर्नु हुँदैन, चर्चको तलब खाएर बस्नु हुँदैन।
हजुर,
हामीहरू कहाँ सेवा भनेको त स्वतन्त्र प्रकारले गर्ने हो हामीले, उसको हराम पनि ठिकै हो होइन। अब त्यतिखेरसम्म म युनाइटेड मिसन टु नेपालको अहिलेको काठमाडौँ इन्टरनेसनल स्टडी सेन्टर युएमएफको स्कुल हो, त्यहाँ बिजनेस म्यानेजर थिएँ होइन, म्यानेजर थिएँ। अनि त्यहाँबाट मलाई आउनु धेरै गाह्रो त गाह्रै थियो, तर म आएँ फुल टाइममा। र फुल टाइममा आएपछि र अहिलेसम्म तपाईँको 90 अवैधानिक रूपमा बाई भोकेसनल पास्टर त 87देखि नै हो। अनि तर मिनिस्ट्रीमा आउने कुरा चाहिँ बुढीको असहमति हुँदा हुँदा नै आएँ भनौँ न, आएँ। तर प्रभुले धेरै आशिष दिनुभयो त्यसपछिको दिनहरूमा।
त्यो दिनदेखि आजसम्म परमेश्वरको सेवकाई निरन्तर पास्टर सेवकाईमा हुनुहुन्छ।
मेरो दुईवटा कुरा थियो। एउटा मलाई पढ्ने इच्छा थियो, मैले एसएलसी सरकारी स्कुलबाट गरेँ।
हजुर,
त्यतिखेर 900 पूर्णाङ्क थियो। नयाँ नयाँ शिक्षा प्रणाली लागू भइसकेको थिएन। अहिलेको एसएलसी एसईई पास गर्न म त भन्छु धेरै सजिलो छ, त्यो बेलामा धेरै गाह्रो, धेरै गाह्रो, 900 पूर्णाङ्क गाह्रो।
हो, थोरै मात्रै विद्यार्थीले पढ्थे, सरकारी स्कुल
सरकारी स्कुल त्यो पनि गरेँ अब त्यस्तै। त्यसले गर्दा अब अहिले मैले डिग्री गरेको पनि धेरै सेवकामा आएपछि नै गरेको मैले। पढ्नुपर्छ, के गर्नुपर्छ भन्ने थियो, किनभने अब म एउटा कुरो जान्दथेँ, अबको 20 वर्ष, अबको 30 वर्ष चाहिँ अहिलेको जस्तो हुँदैन, बेग्लै हुन्छ भन्ने चाहिँ चेतना चाहिँ ममा थियो।
थियो।
र अहिले पनि मलाई त्यो छ। अहिले म 66 वर्षको भएँ, अबको 20 वर्ष पछाडि चाहिँ अहिलेको नेपाल हुँदैन। नेपाल त नेपालै हो, तर बेग्लै खालको नेपाल हुन्छ। त्यतिखेरको लागि हामी आफूलाई तयार बनाउनुपर्छ, हाम्रो सन्ततिलाई तयार बनाउनुपर्छ हामीले भन्ने कुराको मानचित्र भनौँ न चाहिँ मेरो मगजमा थियो।
शिक्षाको महत्त्व बुझेर पढ्नुभयो।
हजुर।
त्यो बेला पछिको 20 वर्ष सोचेर डिग्री गर्नुभयो, अहिले काम आइरहेछ।
अब ठुलै कुरो गरियो भन्ने चाहिँ होइन, तर अलिकति विश्व गतिविधि बुझ्नको लागि चाहिँ अब कपुरी कपछि बाह्र खरी चाहिँ पढ्नै पर्छ भने त्यो चाहिँ पक्का कुरा हो।
सही कुरा
सो त्यसले पनि होला सायद पछिल्लो कालखण्डहरू कतिपय ठाउँमा सहज भए, कतिपय ठाउँमा असहज भए, त्यस्तै छ। र अहिले प्रभुले हुँदा म अहिले अबको 4 वर्ष पछाडि हामी मण्डलीको स्वर्ण जयन्ती मनाउँदैछौँ। 50 वर्ष पुग्छ आराधना मण्डली र
भनेको यतिखेर 46 वर्ष, 46 वर्षमा रनिङ भइरहेछ।
46 वर्ष
एउटा इतिहास हो यो पनि, इतिहास हो।
इतिहासमा। तर यो
46 वर्ष एउटा चर्चले
त्यति सहज भएन, सहज थिएन र भएन।
सहज भएन।
र मण्डलीको निम्ति आगामी आउँदो दिनहरू त्यति सहज छैन पनि। पहिलाको स्थिति सरकारबाट पञ्चायतबाट थियो भने अबको स्थिति नेपालको मण्डलीको लागि अलिक बेग्लै हुनसक्छ, किनभने परिस्थिति परिवेश चेन्ज हुँदैछ। अनि हिजोसम्म पञ्चायतकालमा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेको त्यो अवस्था छैन नै। तर भए पनि अहिलेको सत्ता, अहिलेको हाम्रो सामाजिक स्थितिले हामीलाई कहीँ लैजाँदैछ र त्यो सँगसँगै मण्डली पनि त्यही बहावमा जाने हो। तर मण्डलीले सत्यको परिपालक र अदम्य साहस बोकेर मण्डलीको निम्ति जिउने पास्टरको निम्ति, सेवकको निम्ति आउँदो समय त्यति सहज छैन।
यो तपाईँले लेखेर राख्नुहोस्, त्यति सहज छ।
विषम परिस्थिति आउन सक्छ, आउँदै गर्दा हाम्रा अगुवा अनि हाम्रा विश्वासी जनहरूको केही भूमिका के हुनसक्छ, के गर्दा हाम्रो विश्वासीहरू कसरी अघि बढ्ने भन्ने कुरामा तपाईँको विचारमा के हुनसक्छ?
होइन, यो सबै कुरोको बिचमा एउटा चाहिँ के भने मान्छेले आफूलाई जे हुँ, अहिलेको बढ्दै गरेको गतिविधिलाई हेर्दाखेरिमा हाम्रो अहिलेको सामाजिक अवस्था, हाम्रो आध्यात्मिक अवस्था, मण्डलीको अवस्था, मण्डली नेपालमा सङ्ख्यात्मक रूपमा वृद्धि भएको छ तर गुणात्मक रूपमा वृद्धि भएको छैन।
हो, एकदमै
तर हामीले सिक्नै पर्ने, प्रभुले हामीलाई सिकाउन चाहनुभएको र हामीले सिक्नै पर्ने कुराहरू इतिहासबाट छ। इतिहास टाढा नजानुहोस्, युरोपकै कुराकानी गर्नुहोस्। अनि युरोप महादेशमा रहेका मण्डलीहरू तपाईँ भयानक भयानक भवनहरूमा 20 जना 15 जना बुढाबुढीहरू लौरो टेकेर प्रार्थना गर्ने, अनि मण्डलीहरू थिएटरमा परिणत भएका अवस्थाहरू, नोमिनालिजम, नामधारीपन।
हो,
नेपालमा अहिले पनि सबैजनालाई, अहिलेको नयाँ पुस्तालाई पनि के चाहिएको छ? रातारात छिटोभन्दा छिटो ठुलो हुनुपर्छ, ठुलो मान्छे बन्नु पर्यो,
नाम दाम कमाउनेको पछि लागेको छ अहिले संसार,
नाम पनि कमाउनु पर्यो, दाम पनि कमाउनु पर्यो, त्यो अनुसार काम पनि पाउनु पर्यो, होइन, काम पनि पाउनु पर्यो। अनि त्यसले गर्दा अब अलि परिस्थिति अलि बेग्लै छ। अहिले हामीहरू ईश्वर शासित जीवन अनि ईश्वरको डर राखेर जीवनयापन गर्नुको विकल्पहरू छैन।
पक्कै पनि
समर्पित भएर जिउने, प्रभुसँग बाँच्नेको विकल्पहरू छैन। अनि विकल्प थुप्रै छन्, विकल्प धेरै छन्। अहिले बाइबलको विकल्प तपाईँ मोबाइलमा पाउनुहुन्छ। बाइबल पल्टाउनुपर्छ तपाईँले, पल्टाउनु पर्दैन अहिले तपाईँ।
अहिले हात हातमै छ।
हातमा तपाईँ चन्द्रमाको दृश्य हेर्नु तपाईँ उ गर्नुपर्छ, मैले मोबाइल हात पाउनुहोस्। तर यो सबै कुराले संसार हामीभित्र पस्दैछ कि हामी संसारभित्र प्रवेश गर्दैछौँ, त्यो चाहिँ ठुलो क्वेसन मार्क हो, होइन? अहिलेको मण्डली पनि त्यही कुरा हो, अनि मण्डली गतिविधि पनि त्यही कुरा हो। मण्डलीभित्र रहेका टुटफुट, मण्डलीभित्र रहेका अशान्त अवस्था, सङ्ख्या अहिले चाहिँ परिणाममुखी भएको छ मान्छेहरू। अनि त्यसले गर्दा अब मण्डलीको एउटा चर्च सुप्रिमेसी, मण्डली सर्वोच्चता, मण्डलीभित्र ख्रिस्ट सर्वोच्चता भन्ने कुराहरू बिस्तारै बिस्तारै आविष्कार भएको छ। धेरै कुराहरूले अब प्रतिस्थापन गर्ने कुरा, अब म कहाँ भन्दै थिएँ आज बिहान कतै कसैलाई भन्दै जस्तो मलाई लाग्छ कि पानी भनेको पानी नै हो, सत्य जस्तै देखिन्छ तर सत्य होइन। पानी भनेको पानी हो नि, पानी खाएपछि, कोक खाएपछि प्यास मेट्छ, पानी जस्तै हो तर पानी होइन। सत्य जस्तै देखिन्छ त सत्य होइन, त्यो कुराहरू क्षणिक कुरा हुनसक्छ।
अबको पुस्ताले त्यो सत्य छुट्याउन सकोस्,
र हाम्रो विचार चाहिँ त्यो हो कि आउँदो सन्ततिले मण्डलीले सत्यको प्रचार गर्ने हो, सत्यको पक्षमा उभिने हो। अहिले हुन धेरै कुराहरू हामी क्रिस्चियन हुने बेलामा, सुन्नुहोस् है, तपाईँहरूलाई नयाँ लाग्न सक्छ, हामी क्रिस्चियन भएको हुने बेलामा फिल्म हेर्नु हुँदैन क्रिस्चियनहरूले, त्यो थियो।
त्यो भन्थे।
कसैको घरमा टेलिभिजन राख्नु हुँदैन, सेक्युलर गीत सुन्नु हुँदैन क्रिस्चियनहरूले, सेक्युलर पत्र पत्रिका पढ्नु हुँदैन, अनि चर्चको पुलपिटबाट सामाजिक सेवाको विषयमा कुराकानी गर्नु हुँदैन। त्यस्तो अवस्थाबाट आएको हो नि त हामीहरू। तर अहिले के हो? अनि तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँले युट्युब चलाउँदै हुनुहुन्छ। युट्युब पनि एउटा मिडियाको माध्यम होइन, टिभी भनेको लाइभ मिडियाको माध्यम होइन। त्यो हेर्नु हुँदैनबाट हेर्नु हुन्छमा हामी आइसक्यौँ। एउटा ठुलो छलाङ मारे हुने त। हामीले फिल्म हेर्नु हुँदैन भनेको के हो? फिल्म युट्युब हेर्छ नानीहरूले, त्यहाँ नहेरिकन खानै खाँदैन अहिले, होइन?
अहिले त हो,
नानीहरूले खाना खानु ल हेर खाँदै, तिमी खाँदै हेर्दै गर्छ, नानीहरू चाहिँ उसलाई कुपो कुपो खाना खान्छ। हामी कहाँबाट कहाँ आइसक्यौँ। तर हामीले शाश्वत सत्यलाई हुबहु राख्नुपर्छ, हामीले त्योसँग सम्झौता गर्नु हुँदैन।
अहिले नेपालमा झुटो शिक्षाको आक्रमण छ मण्डलीमाथि। अगुवाहरू व्यापक रूपमा पैसामा बिक्री भइराखेको छ। अगुवाहरू आज झुटो शिक्षातिर गइराखेको छ। मण्डली भवन दिन्छ, जग्गा किनिदिन्छ, तपाईँलाई पैसा दिन्छ भनेपछि सत्यलाई मान्छेहरूले असत्य कुरोसँग हामीहरू भन्छौँ एक्सचेन्ज गर्दैछ, अनि साटासाट गर्दैछ। तपाईँसँग जे छ, जो तपाईँले कुनै कुरोसँग कम्पेयर गर्नै सक्नुहुन्न, कम्प्रोमाइज गर्नै सक्नुहुन्न, त्यो कुरोसँग तपाईँलाई जुन कुरो प्रभुले मनाइ गर्नुभएको छ, यो गर्न हुँदैन भन्नुभएको छ, त्यो कुरो गरिरहेको छ मान्छेले। तर सङ्ख्या बढिरहेछ। सङ्ख्या किन बढिरहेछ भन्दा मान्छेहरू बिचमा कतिपय कुरा
समग्रमा हामी भन्न सक्छौँ, अघि कुरा आयो गुणात्मक भन्दा पनि सङ्ख्यात्मकमा धेरै भएको छ, तर गुणात्मक हुनुपर्छ। तपाईँले अब यी कुराहरूलाई छोडेर अलिकति तपाईँ कार्यरत, तपाईँ केही कार्यकाल एनसिएफको अध्यक्ष पनि हुनुभएको छ, वर्तमान पनि हुनुहुन्छ। केही तपाईँले गरिएको कार्यक्षेत्रको बारेमा गफ गर्न चाहेँ। एनसिएफ के हो?
एनसिएफ स्थानीय मण्डलीहरूको एउटा सामूहिक एउटा एलायन्स हो। यो सङ्गठित सङ्गति हो। यो भित्र प्रेरितीय विश्वाससँग मतलब सहमति जनाउने, विश्वास गर्ने होइन, सबै इसाईसँग, चाहे त्यो कुनै पनि सम्प्रदायको व्यक्ति होस्, सबैलाई एकै थलोमा बसेर सङ्गति गर्न सक्ने, आत्माको एकता कायम राख्नका लागि शान्तिको बन्धनमा परिश्रम गर्ने नारा लिएर, स्लोगन लिएर अघि बढ्ने अभियान हो। र नेपालको पहिलो जेठो मण्डली सङ्गठन हो यो छाता सङ्गठन हो, जेठो सङ्गठन हो। म छाती खोलेर भन्न सक्छु यो।
नेपाली मण्डलीहरूको पहिलो सङ्गठनित रूपमा जन्म भएको एउटा
2017 साल 1960मा सुरु भएको हाम्रो अग्रजहरू, कतिपय अग्रजहरू आज पनि हुनुहुन्छ। हिजो हुनुहुन्थ्यो डेभिड मुखिया प्रभुमा अस्ताउनुभयो, पास्टर कार्थक अस्ताउनुभयो, सनहाङ सोदेममा जानुभयो, दाउद मसीह जानुभयो, अतन छिरिङ जानुभयो, संस्थापकहरू तिर देवान प्रभुमा सुत्नुभयो। तर केही अझै बाँकी छ। र त्यसपछिका पछिल्ला खण्डमा जन्मेका छाता सङ्गठनहरू जो छाता सङ्गठन हुँ भनेर जन्मेको छ नि त अहिले सुन्नु, एनसिएफ जस्तै देखिन्छ तर एनसिएफ चाहिँ होइन।
थुप्रै थुप्रै छन् अहिले त इसाई सङ्गठनहरू।
बाउ जस्तै देखिन्छ तर बाउ चाहिँ फलानालाई हेर्नु त उसको अनुहार नाक सबै बाउ जस्तो त बाउ होइन नि, हो के कसो दाइ? बाउ जस्तै चाहिँ हो, आमा जस्तै चाहिँ हो, तर आमा या बाउ होइन नि त, सन्तान पो उसको त। हामी त अब त्यस्तै होला, तर दर्शनमा उद्देश्यमा हामी सबैसँग समान प्रकारले निशर्त निस्वार्थ होइन, सम्बन्धको दृष्टिकोणले, सङ्गतिको दृष्टिकोणले, सहकार्यको दृष्टिकोणले हामी समान रूपले सबैजनासँग हातेमालो गर्ने कुनै सङ्गठन छ भने नेपालको पहिलो जेठो छाता सङ्गठन नेपाल राष्ट्रिय मण्डली सङ्गति नै हो। यो इतिहासले प्रमाणित गर्छ। र जतिसुकै जसले जेसुकै भने पनि त्यसो त यसको पनि निमिठ्यानै गर्ने प्रयासहरू नभएका होइनन्, भएकै हो, अझै पनि हुन्छ, भोलि पनि हुन्छ। तर यो यो
ऐतिहासिक कुरा त्यति सजिलै मर्दैन।
यो त्यो हुँदैन।
नेपाली दूरदराजमा थुप्रै मण्डलीहरू छन्, विभिन्न ठाउँमा छन् होइन। कति सङ्गठनमा आबद्ध नभएका पनि हुन सक्छन्, अथवा कति समस्या पनि परेको बेला मण्डलीहरूलाई हाम्रो यो सङ्गठनले त्यो बेला अगाडि अग्रभागमा रहेर सहयोग गर्ने, बोल्ने गर्छ।
अब हामी तपाईँलाई सहयोग गर्छौँ, आउँछौँ, आउनुहोस् भन्दैनौँ। हामीले हिजो पनि भनेनौँ, अहिले पनि भनिराखेको छैनौँ र यो प्रलोभन दिएर, यो शर्त राखेर हामी अरूलाई भोलि पनि बोलाउने छैनौँ। हामी जो हौँ, जे हौँ, जहाँ छौँ,
अनि सङ्गठनमा एकताबद्ध हुनलाई जुन मण्डलीहरू चाहिँ एकताबद्ध छैन, सङ्गठनै छैनन्, एउटा एक्लै मण्डली स्थापना भएर एक ठाउँ गरिरहेका हुन्छन्, एउटा
आइरहनु भएको छ। अहिले हामीहरू एनसिएससँग सँगै सङ्गठित छौँ। एनसिएसभित्र थुप्रै खालको सम्प्रदायहरू छ। अनि त्यस्तै प्रकारले अब अरू सङ्गठनसँग हामी सँगै छौँ अहिले।
100% युनाइटेड त काहीँ पनि हुँदैन भाइ।
त्यो त हुँदैन।
100% पर्फेक्ट, 100% अनि सोह्रै आना घिउ शुद्ध हुनुपर्छ है भन्ने खालको चाहिँ मान्यता चाहिँ हो, तर त्यो हुँदैन। तर हामी त्यो दिशातिर उन्मुख छौँ।
अब हामी अन्त्यतिर छौँ पास्टर बाबा, निकै लामो समय दिनुभएको छ। तपाईँको जीवन गवाई सुन्यौँ र तपाईँले काम गरिरहेका धेरै ठाउँ तपाईँ हुनुहुन्छ, धेरैवटा सेवकाईमा हुनुहुन्छ र धेरै मानिसलाई तपाईँले सुसमाचार सुनाएर आत्मा पनि जित्नु भएको छ, पक्कै पनि छ। त्यो बेलादेखि प्रभुलाई पाउनुभयो, एउटा लामो इतिहास, तपाईँ आफै इतिहास हुनुहुन्छ। तपाईँलाई धेरै मान्छेले हेर्दा सुन्दा देख्दा उहाँहरूको लागि अहिलेको पुस्तालाई निकै ठुलो ज्ञान मिल्न सक्छ। हामीले पनि तपाईँमा गर्व गर्न सक्छौँ। अन्त्यतिर छौँ, मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ, केही भन्न सक्नुहुन्छ?
प्रभुलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो प्रयासको लागि। यो विभिन्न व्यक्तित्वहरूको गवाहीलाई सङ्कलित गरेर प्रस्तुत गर्ने, अरूको निम्ति जीवन परिवर्तनको माध्यम बन्नुहोस्, तपाईँको ध्येय त्यही त हो।
त्यही एकदमै हाम्रो इच्छा चाहना त्यही हो।
पहिला चाहिँ मेरो शुभेच्छा शुभकामना तपाईँलाई त्यही नै छ तपाईँहरूलाई, होइन?
धन्यवाद।
र अहिलेका तपाईँ जस्तो जल्दा बल्दा युवा समूहलाई चाहिँ यही भन्न चाहन्छु, रातारात केही हुँदैन, सबै कुराको समय हुन्छ, समय हुन्छ। सर्टकट चाहिँ तयारी चिज चाहिँ पाउँछ, कपी अनि पेस्ट पनि पाउँछ। अनि खानाको सट्टामा अब तपाईँले दाउरा बटुल्नु पऱ्यो, ग्यास बाल्नु पर्ने, तयारी चाउचाउ पनि पाउँछ।
एकदमै
अनि तर भात जस्तो चाहिँ हुँदैन, हुँदैन।
हुँदैन।
त्यस कारण सबै कुरालाई सबै कुराको समय छ, होइन? समय छ, अनि त्यो समयलाई कुर्नुपर्छ। प्रभुले आफ्नो समयमा सबै कुराहरू सुन्दर बनाउनुहुन्छ। रातारात चाहिँ केही हुँदैन। र अहिलेको पुस्ताले सिक्नुपर्ने कुरो चाहिँ त्यही हो। हामी चाहिँ आकाशबाट फुत्त यहाँ झरेर आएको है भन्न कसैले पनि भन्नु पर्दैन, प्रक्रिया छ हजुर। अनि अग्रजहरूबाट सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने, नम्र भएर, दिन भएर, झुकिएर, होइन, मिलेर जुलेर जान्नुहोस्, ठुलो के होइन। हस्, धेरै धन्यवाद यो मौका दिनुभएको लागि। जय मसीह।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई मौका दिनुभयो, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। जय मसीह।
अब जय मसीह। अब तपाईँलाई पनि धन्यवाद। यो म आज कहाँबाट कहाँ आइपुगेँ। यो बिहानै डाक्टर मङ्गलले मलाई फोन गर्नु, हिजो राति फोन गर्नुभएको, तपाईँको विषयमा कति बताउनु भयो। फेरि आउँदा आउँदा तपाईँहरूलाई पनि भेटघाट भयो यहाँ। फेरि मैले यसलाई भोलि बेलुकाको लागि सारेको थिएँ, आज यही हो यो ठाउँ लागि पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हस्, प्रभुले भाइहरूलाई आशिष दिउन्।
Trust in God YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आजको एपिसोडमा हामीले प्रभुको लागि जीवन समर्पण गर्नुभएका एक इतिहास बोक्नुभएका अतिथिसँग कुराकानी गऱ्यौँ। रेभरेन्ड पास्टर हनोक तामाङ, जसले प्रभुको लागि जीवन समर्पण गरिरहँदा घरबाटै निकालिनु पर्यो। त्यो बेला राज्यले पनि क्रिस्चियनहरूलाई खेदाइरहेको, सतावट गरिरहेको, बाइबल अहिले जस्तो जताभावी बोक्न नपाइरहने एउटा किताब खोजेर पढ्नुपर्ने बेलामा प्रभुलाई विश्वास गरेर प्रभुको लागि कति दुःख कष्ट झेल्नुभयो त्यो कुराहरू हामीले सुन्यौँ। सुसमाचारको लागि कहाँदेखि कहाँसम्म पुग्नुभयो अनि बाइबल कलेजदेखि लिएर सुसमाचारसम्मका उहाँका यात्राहरू र पञ्चायतकालदेखि वर्तमानसम्म सुसमाचारको लागि उहाँले भोग्नुभएका, बिताउनुभएका क्रिस्चियन जीवन हामीले सुन्यौँ। तपाईँको वरिपरि पनि यस्ता गवाईहरू छन् भने तपाईँले हामीलाई भेटाइदिन सक्नुहुन्छ, ताकि यस्ता गवाईहरू तपाईँ हाम्रो लागि, अरूहरूको लागि प्रेरणाको स्रोत बन्न सक्नेछ। यहाँसम्म आइदिनु भयो, यस युट्युब च्यानललाई लाइक कमेन्ट गर्न नभुल्नुहोला, साथै सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा नयाँ अतिथिसँगको नयाँ कुराकानी लिएर आउने नै छौँ। हामीहरू सबै हाम्रो टिमलाई यहाँसम्म आइपुग्नुभयो, हामीलाई हेरिदिनु भयो। अर्को एपिसोडमा फेरि भेट्नेछौँ। जय मसीह। हाम्रो टिमलाई के भन्ने भने।